गोदावरी जाने बाटो हो यो। बाटो यस्तो हिलो छ यो, सायद यो कतापट्टि खानेपानीको पाइप फुटेर यो पानी आएको भन्ने पनि सुने मैले होइन। यो बाटो यस्तो हिलो, अनि यो न चाहिँ यहाँ ब्ल्याक टप छ, पिच पनि गरेको छैन, यस्तो बिजोग छ बाटो। सरकारले 2020लाई यो वर्षलाई चाहिँ भिजिट नेपाल 2020 घोषणा गरेको छ, तर गोदावरी जुन एउटा प्रमुख पर्यटकीय स्थल हो त्यो जाने ठाउँमा गोदावरी बोटानिकल गार्डन जाने बाटो चाहिँ यस्तो छ बाटोको हालत। यहाँ यसरी अनि कहिले चाहिँ यसरी अनि कहिले चाहिँ यहीँ रहेछ फुटेको। ल इस, यो पानी यसरी चाहिँ अनि सरकारले कसरी चाहिँ भिजिट नेपाल 2020 चाहिँ सफल पार्छ?
मामा यहाँ फुट्यो नि माथि कसरी गयो त नि हौ?
बाटोको अवस्था यस्तो छ। म यहाँ करिश्मा मानन्धरको घरको अलि यतापट्टि छु।
मलाई देखाउनु यस्तो फेसबुकमा चर्ची आउँछ।
यहाँनिर यो बाटो मैले तपाईँहरूलाई बाटो देखाइरहेको छु, बाटोको गति हेर्नुहोस्। ए गोदावरी बोटानिकल गार्डन जाने बाटो यस्तो छ। यस्तो बिजोगले अनि सरकारले भिजिट नेपाल 2020 सफल पार्छ होला त? ल तपाईँहरू नै भन्नुहोस् अब।
युट्युबमा हाल्नु।
फेसबुकमा हालिदिइहाल बाबु।
यस्तो बाटो कमसेकम यस्तो बाटोलाई पहिला प्राथमिकता दिएर बनाउनु पर्छ नि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले। यो बाटो ल, यो बाटो नि सानो छ, घरहरू यताउता गरेर बढाएर मुआब्जा सुआब्जा दिएर हुन्छ कि क्यारेर हुन्छ, टक्क लाएर यो बाटो कमसेकम सबभन्दा पहिलो पूर्वाधार भनेकै बाटो हो। जब बाटो घाटो राम्रो हुन्छ तब पर्यटकहरू आफै घुम्न आउँछन् नि, किन यहाँ आइज आइज भनेर भन्नुपर्छ र?
हो नि,
यो बाटो कतिले बनाउनु सकिन्न पहिला?
बाटो त मरेर जाने
सरकारलाई केले छेक्छ यो बाटो बनाउनलाई? गोदावरी नगरपालिकाको मेयर को हुनुहुन्छ मलाई थाहा छैन, जो भए पनि यो बाटो बनाउनलाई सबभन्दा पहिला पहल गर्नु पर्यो। बाटै कतिले नभएपछि अनि यार कसरी जान्छन् मान्छे यार बोटानिकल गार्डन?
हामी देखाउँ न हामी कस्तो बढेको मामा, हामी कस्तो बढेको त्यहाँ देखाउँ न मामा।
यस्तो बिजोग बाटो, सास्ती मान्छेलाई यार।
यही बाटो।
यो चाहिँ बाटोको छेउमा पैदल यात्रीलाई हिँड्न मिल्छ न बाइकवालालाई हिँड्न मिल्छ बिचरी। यस्तो बिजोग यसरी नै हुन्छ, सकिन्छ? ए बाटो ल हेर्नुहोस् ल, यस्तो बाटो। आमा ल हेर्नु, ल हेर्नु, ल ल न ढल्छ न ढल्छ, केही छ केही छैन।
मेरो बहिनीलाई एक्लै बनाएको छिट्टै।